राज्यलाई त फुल सपोर्ट छ, दुईटा राज्यलाई कम छ। अब हाम्रो एक नम्बर प्रदेशमा त बजेट खनियाको खनियै छ भने हामीले यसरी नै लड्नुपर्छ।
सर ठिक छ, ठिक छ, ठिक छ,
हर्क साम्पाङजी, चिठी लेख्नुहोस्, यो कुराको आवाज उठाउनुहोस्, ती प्याङतुरेसँग लडेर नबस्नुहोस्। तपाईँ
होइन ठिक छ। उहाँलाई जसरी
हामी बिना तपाईँको राजनीतिक अधुरो हुन्छ पूर्वमा, यो कुरा विचार गर्नुहोस् हर्क साम्पाङजी। र अलिकति तपाईँले के विचार गर्नुपर्छ भने खबरदार, तपाईँलाई बार बार छ, तपाईँका लागि छाती फुटाएका छौँ, तपाईँलाई यो देशको प्रधानमन्त्री देख्न चाहन्छौँ, यो देशको एउटा राम्रो नेता देख्न चाहन्छौँ, विकास क्रान्तिको विकास ल्याउने हर्क साम्पाङ हो भनेर हामी देख्न चाहन्छौँ। बिचमा तुइने काम नगर्नु होला, भोलि हामी बर्बाद हुन्छौँ। हामी तपाईँहरू युवालाई निकाल्ने गर्दा आज तपाईँहरू चारतिर फर्किनु भएको छ, अनि बुढाहरूलाई किन गाली गर्ने?
सर ठिक छ, अब यहाँलाई प्रश्न जे गरे त्यही मान्नु
बुढाहरू बेकारै ठुलो पार्टी भन्नाले फेरि काङ्ग्रेस आउँछ नि। फेरि रविले जति पनि फाइल खोलेका छन् अहिलेसम्म काङ्ग्रेसका नेताका मात्रै नाम आएको छ, एमालेका देखाउनु न कसको नाम आएको छ। रविले जतिजनाको फाइल निकाले काङ्ग्रेसका नेताको मात्रै नाम आउँछ।
जसले गर्दा सरकारी परिवर्तन पनि भयो। अब सर प्रश्न चाहिँ नि, रूपन्देही जिल्लामा सागर ढकाल चाहिँ राजसभाबाट उठ्ने भन्ने
भने कहाँबाट सागर ढकालले जित्ने? मैले त्यो भनेको होइन क्या, तपाईँले भन्नुभएको छ भनेको होइन।
प्रश्न उठाउनुहुन्छ क्या?
जुन सामाजिक सञ्जालमा त आमा दिदी बहिनीका गाली गर्छन् त, लास कुदाउँछन् त, चप्पलले हान्दै हिँड्छन् त।
अनि त्यो त गर्छ नि त, अनि राजनीतिक होइन, तपाईँले भने
हो भने हर्क साम्पाङलाई त्यति गर्दैन, त्यो पनि राजनीतिक होइन। रविलाई जेल हाल्नु राजनीतिक होइन हो।
राजनीतिक हो
अनि त्यो कस्तो राजनीतिक हो भन्दा गगन थापाको कैलाश सिरोहिया पढेर ल्याएर भुइँमा बजारमा पनि मिल्छ, तर तिनका आमा दिदी बहिनीको गाली गरेर तिनका परिवारको चरित्र हत्या गरेर के हो त्यो शब्द के हो आमाको, त्यो के शब्द हो?
सर। अन्तिममा
हर्क साम्पाङलाई कसैले गर्यो भने माया कसम म मिलेरै खान्न भन्छ हर्क साम्पाङले। बुझ्नुभयो नि तपाईँले? आलोचना खप्न सिक साथी हो। आमा दिदी बहिनीको गाली गर्छन् तपाईँ ठिक गर्छन् भन्नुहुन्छ, गर न नेपाली गाली गरेर भतुवा भन।
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग कुराकानी गर्नको लागि देशभक्ति व्यक्तित्व रबि रत्न चुडाल हुनुहुन्छ, यहाँलाई स्वागत छ।
एकदम हृदयबाट मेरो दाजुभाइ।
अब धरानका मेयर हर्क साम्पाङको विषय लिएर कुराकानी गरौँ, विशेष गरी सुरुमा, र हामी विभिन्न विषयमा जोडिँदै जानेछौँ। र धरानका मेयर हर्क साम्पाङले सिंहदरबार स्थित खानेपानी मन्त्रालयमा एउटा पत्र पठाउनु भयो। त्यो पत्रमा चाहिँ उहाँले के लेखेर पठाउनु भयो भने, यो 2082-83 को आर्थिक चालु बजेट अनुसार जम्मा 4 करोड कोशीको पानी लानको लागि पैसा उपलब्ध गराउने भन्यो, तर 6 अर्ब चाहिँ एडिबीबाट लोन लिएर दिन्छौँ भनिसके पछाडि हर्क साम्पाङले पत्र पठाउनु भयो, हामीलाई त्यो एडिबीको लोन चाहिँदैन, यदि देशको आफ्नै राष्ट्रिय आम्दानीले दिन सक्नुहुन्न भने हामीलाई लोन चाहिँदैन, किनभने धरानमा पुराना मेयरहरूको कारण पुराना बजेट विकासको काममा खर्च गरेको त्यो एडिबीको लोन अझै पनि बाँकी छ, त्यसैले हामीलाई लोन चाहिँदैन भनेर इग्नोर गर्नुभयो। यति बेला यो राष्ट्रिय समाचार बनेको छ। यहाँले यसलाई कसरी हेर्नुहुन्छ, योबाट जाउँ।
होइन, ठिकै हो हर्क साम्पाङजी। अब हर्क साम्पाङजी एउटा अब भनौँ न एउटा देशको लागि काम गर्ने व्यक्तित्व हो। धरान बासिन्दाले आफ्नो प्रतिनिधि बनाएर स्थानीयको मेयर बनाएर राखेका छन्। अब उहाँलाई अब 4 करोड त्यो अब अरबौँ रुपियाँ चाहिँ म त्यो एडीबाट लिन्न भन्ने कुरा उहाँको कुरा हामीले स्वीकार्नुपर्छ। र दोस्रो नम्बर कुरा कस्तो हुन्छ हो, यसरी नै पत्र पठाइराख्नुपर्छ सिंहदरबार। धरानमा बसेर लडाइँ गर्ने होइन, नेताज्यूहरूसँग जुझ्ने हो, आएर गृहमन्त्रीजीसँग सुशासनको कुरा गर्ने हो, प्रधानमन्त्रीजीसँग बसेर टेबल बालेनको जस्तो होइन, प्रधानमन्त्रीले बोलाउँदाखेरि म आउँदिनँ होइन, प्रत्येक निवेदनहरू लेख्नु पर्यो। केही समस्या पर्छ प्रधानमन्त्री क्वार्टरमा चिठी लेख्ने, केही समस्या पर्छ गृह मन्त्रालयमा चिठी लेख्ने, केही पर्छ अर्थमा लेख्ने, केही पर्छ परराष्ट्रमा, किन मन्त्रीज्यूहरू बस्नु भएको छ भने। अब बजेटको कुरामा कस्तो हुन्छ भने हामी तपाईँ म चाहिँ बारम्बार के भन्दैछु भने लोकतन्त्र भनेको नेपाली जनताको हितमा हुनुपर्छ भने लोक भनेको जनता, तन्त्र भनेको शासक। र हामीले के बुझ्नुपर्छ भने शासकका अगाडि कसरी प्रस्तुति हुने, हाम्रो देशका प्रमुखहरूसँग कसरी अगाडि प्रस्तुति हुने, के कुरा लिएर हुने, यसरी लड्दै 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 गइसकेपछि लोकतन्त्र चाहिँ खोसेर लिने चिज हो, लडेर लिने चिज हो, मागेर पाइने चिज होइन। त्यो भएको कारणले हर्क साम्पाङजीले धरानमा बसेर धरानमै मात्रै झगडा गर्ने, सिंहदरबारमा आउने उफ्रिने, बालुवाटारमा आउने उफ्रिने, हाम्रै प्रधानमन्त्री हाम्रै मन्त्रीजीहरू भनेपछि के हुन्छ भने लड्दै गइसकेपछि एउटा निष्कर्ष। पहिला अब प्रचण्डजीका पालामा आउनुभयो, एयरपोर्टको कुरा खानेपानीको कुरा गरेर आउँदाखेरि न 1 रुपियाँ पैसा लगानी भयो, न एयरपोर्ट बनाउन दियो। त्यतिखेर सुदन किराँती थिए, उनले केही गरेनन्, प्रचण्डजीले केही गरेनन्। फेरि ओलीजीको सरकार आइसकेपछि फेरि आउनुभयो, 4 करोड रुपियाँ दिन्छु अर्थात् यति तँलाई दिन्छु अर्थात् योबाट लोन निकालेर दिन्छु त भन्नुभयो, अब त्योबाट पनि इन्कार गरिदिनु भयो हाम्रो हर्क साम्पाङजीले। अब अरू थोकबाट दिनुहुन्छ, किनभने प्रेसर दिनु पर्यो। उहाँ बसेर प्रधानमन्त्रीलाई गाली गरेर बजेट आउँदैन, पब्लिकसँग मिल्ने घोल्ने त्यो टिकटक र फेसबुकका कमेन्ट देखाएर देशका सत्ताधारीहरूसँग लडाइँ गर्ने होइन, आफू एकछिन एकछिन आफू प्रतिनिधिबाट आइसकेपछि एक्सन लिने हो।
सर राष्ट्रिय
किनभने तपाईँ पनि एउटा हिरो हो, महानगरको हिरो हो नि त, एउटा स्थानीयको राजा हो भने खाका कोर्ने त केन्द्रीयले हो।
आएर लडाइँ गर्ने हो। आज पो दिँदैनन्, भोलि त दिन्छन् नि त, समय लाग्छ। किनभने बिग्रेको देशलाई 300 वर्षदेखि बिग्रेको छ देश।
होइन ठिक छ, म यहाँ प्रश्न एउटा यहाँलाई गर्छु।
अब हर्क साम्पाङजीले यसरी नै चिठी लेख्ने, आउने का तपाईँ उहाँभन्दा धेर काठमाडौँ धाउने, अब त्यहाँ के के विकास गर्नु छ। अब हामीलाई सरकारले के भनेको छ, अहिले हरेक राज्यमा बजेट छुट्याइएको छ भनेको छ। हरेक राज्यका जनता प्रधानमन्त्रीलाई गाली गर्ने होइन, आफ्ना स्थानीय निकायमा कति बजेट आएको छ, 1 करोड आएको छ भने त्यो केमा लगानी लगाउने, त्यो लगानी लगाउने ठाउँ त्यहाँका स्थानीय जुनले भिजन लिएर, जसले वडा अध्यक्ष मेयरले जसले भिजन दिएको छ, म यो काम गरिदिन्छु मलाई भोट दिनु भनेको छ, उहाँहरूलाई सोध्ने पैसा कहाँ आयो, सरकारले त पैसा पठाउनु भयो अरे, कहाँ छ माल, जाँड खाइयो कि के गरियो भनेर सोध्ने, जाँड खान नदिने, त्यो पैसाले विकास गराउने।
होइन ठिक छ सर,
प्रधानमन्त्रीले त पठाइदिएको हुन्छ भनेको छ त। हामीले यति राज्यमा 5वटा राज्यलाई त फुल सपोर्ट छ, 2टा राज्यलाई कम छ। अब हाम्रो 1 नम्बर प्रदेशमा त बजेट खनियाको खनियै छ भने हामीले यसरी नै लड्नुपर्छ।
सर ठिक छ, ठिक छ, ठिक छ,
हर्क साम्पाङजी, चिठी लेख्नुहोस्, यो कुराको आवाज उठाउनुहोस्, ती प्याङतुरेसँग लडेर नबस्नुहोस् तपाईँ।
होइन ठिक छ। उहाँलाई जसरी यो आर्थिक चालु बजेट 82-83 को बजेट अनुसार उहाँलाई 4 करोड दिने भनियो त्यहाँ, उहाँलाई होइन धरानी जनतालाई कोसीको पानी लानको लागि, तर त्यो त हात्तीको मुखमा जिरा जस्तो मात्रै भयो सर।
धरानी जनतालाई यस्तो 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 मौखिक रूपमा भन्नु न,
त्यस पछाडि 6 करोड रुपियाँ चाहिँ एडिबीबाट लोन गरेर दिन्छौँ भन्नु त गलत भएन र?
होइन
राष्ट्रिय आम्दानीकोबाट दिँदा हुँदैन त्यो खर्च?
यस्तो हुन्छ नि त।
किन ऋण काटेर दिने धरानलाई मात्र सधैँ?
म तपाईँलाई भन्छु, सरकार कसरी चल्दैछ त्यो सबै कुरा सम्पूर्ण संसारलाई थाहा छ। आज संसारै बजेटले मरिराखेको छ, संसारमै अर्थतन्त्र डमाडोल छ, महँगाई बढेको बढेछ, विश्वयुद्ध भएको भइछ, दबिएका कुराहरू निक्लिँदैछन्। यो राम्रो कुरा हो। विश्वमा हेर्नु, त्यो तपाईँको अफ्रिकामा 37 वर्षको केटोले आएर एउटा समाजवाद हुन्छ, एउटा पुँजीवाद हुन्छ। पुँजीवादले जहिले पनि समाजवादलाई ढालिराखेको हुन्छ भने हामीले के भन्छ भने कम्युनिस्टको सिद्धान्त समाजवाद हो। त्यो भएको कारणले हामीले आवाज बुलन्द गर्नुपर्छ। आज नहोला भोलि हुन्छ नि त। हिजो तपाईँको मोबाइल बोक्न पाइँदैन थियो, बिल्डिङ घर देखिँदैन थिए, पक्काका घर देखिँदैन थिए, बाटा कतराक र कुत्रुक कन्द्राङ र खुन्द्रुङ हुन्थे। आज जे होस् बन्दैछन् नि त। भने के हुन्छ भने पुँजीवादहरूको अन्त्य गर्नु छ भने आवाज पनि उठाइराख्नुपर्छ र तिनीहरूसँग लडी पनि राख्नुपर्छ। संसार एक ढिका त पुँजीवादले दबाएको छ नि त। भने संसारमा अहिले के हुँदैछ भने प्रत्येक, मैले भनेको थिएँ, प्रत्येक 100-200 वर्षमा चाहिँ प्रत्येक मानवको चाहिँ एउटा जनताको अदालत खुल्छ भनेर। आज विश्वमा हेर्नु, साना देशहरू दबिएका थिए, ठुला देशहरूसँग न्यु खोज्दैछन्, टेक्नोलोजीको जमाना आएको छ। आज हर्क साम्पाङ जन्मिनु भयो, न्यु खोज्नु हुँदैछ, रवि न्यु खोज्दैछन्, बालेन न्यु खोज्दैछन्, म न्यु खोज्दैछु, तपाईँ न्यु खोज्नु हुँदैछ भने यो के हो भने दबिएको आवाज हो। यो आवाज बुलन्द भइसकेपछि उनीहरू थर्किन्छन्, तर्सिन्छन्। मदन भण्डारीजीले के भन्नुहुन्थ्यो, अमेरिकन पुँजीवाद र इन्डियन विस्तारवादहरूसँग हामीले लड्नुपर्छ। उहाँले कहिले पनि नेपालका नेतासँग लड्नु भएन। नेपालमा बसेर अमेरिकन पुँजीवाद, किनभने यो धरती बर्बाद बनाएको त यी पुँजीवादले छ नि त।
म यहाँलाई जोडेँ सर, हर्क साम्पाङले पनि तपाईँले भन्नुभयो जस्तै, मदन भण्डारीले भने जस्तै के भन्नुहुन्छ भने हाम्रो कम्पिटिसन भनेको हाम्रो देशको पार्टीहरूसँग हुँदैन, हाम्रो देशको नेताहरूलाई हामी गाली गर्दैनौँ।
हो,
तर उहाँले के भन्नुभएको छ भने हाम्रो कम्पिटिसन भनेको चाहिँ चाइनासँग, इन्डियासँग हुनुपर्छ, त्यो पनि विकासको मामिलामा।
चाइनासँग पनि हामीलाई काम छैन। होइन होइन, विश्वले, तपाईँहरूले यो कुरा इतिहास पल्टाएर पढ्नु, ठाउँ ठाउँमा हरेक व्यवस्था दिएको छ। अब चाइनामा के दिएको, डल्ले मान्छे दिएको, आँखा छोटा छोटा दिएको, त्यहाँ चाहिँ लोकतन्त्र कम्युनिस्ट दियो। उता युरोपमा दिएन, आफू अमेरिकाले त्यो चिज लिएन भने ऊ पुँजीवादतिर गयो। भने यसरी फैलाइरहेछ भने हामीले के गर्नुपर्छ भने जहिले पनि एकबद्ध एक ढिका भएर हामी नेपाली आफ्नो राष्ट्रभित्र बसेर हामीले पुँजीवादसँग लडेको छ नि त, पुँजीवादले हामीलाई दबाएको छ। अब हर्क साम्पाङजी हिजो आउनुभयो, हिजो पानी थिएन धरानमा, जस्तो भए पनि खाल्टो खनेर दुःख गरेर के के गरेर पानी लगिदिनु भयो, त्यो क्रान्ति गर्नुभयो उहाँले। नेपाली जनताले बुझे गर्दाखेरि हुँदो रहेछ भनेर। के राज्यले कर दिएको थियो त्यतिखेर, प्रचण्डले कर दिएर कोकाको पानी ल्याएर त खुवाइदिएको होइन धरानवासीलाई।
त्यो त होइन।
त्यो भएको कारणले गर्दा हामीले के बुझ्नुपर्छ भने हाम्रा बाबुआमाले 10 नङ्ग्रा रचेर निबु, खुर्सानी, कागती, उखु, मेवा, पपिता, अनार, हजारौँ रुख बिरुवाहरू हुन्थे, हजारौँ थरीका चराचुरुङ्गीहरू आउँथे, ती रुख बिरुवा मासिए, विकास हुन छोड्यो। इन्डियाले हाम्रो माटालाई खालि अब त्यो कुखुराको मल हाल्छन्, अब कुखुरालाई केमिकल खुवाएको हुन्छ, त्यो मल माटामा हाल्यो भने त सबै मल मर्ने हो। इन्डियाले नेपाललाई त्यही सिकाइदियो भने हर्क साम्पाङले के गर्यो भने यसरी हुँदैन, हाम्रो जमिन खराब हुँदैछ, हाम्रो जमिन खराब भयो भने कृषि उत्पन्न हुँदैन, नभएपछि हामी भोकभोकै मर्छौँ। हामी अलिकति आत्मनिर्भर बन्न, नेतालाई गाली गर्नुभन्दा आत्मनिर्भर बन्न कृषि क्रान्ति गरौँ है। यो राज्यको चौथो सबभन्दा ठुलो अङ्ग के हो?
किसान होइन, आज किसान हेपिएका छैनन्। अब यो चोटि किसानलाई धेरै बजेट दिएको छ, प्रत्येकले आवाज निकाल्नुपर्छ, प्रत्येक नेपाली मिडिया बनेका छन्, हातमा मोबाइल छ, के बोल्ने के नबोल्ने, के देखाउने के नदेखाउने, आफ्नो संयमतामा अपनाएर आवाज उठाउन पाइयो नि त। किनभने अब यहाँ मलाई व्यवस्था ठिक भएन भनिदिने, ड्राइभर चेन्ज गर न, तिमीहरू गाडी चेन्ज गर्ने, बार बार बाउ खोल्ने, त्यो हुँदैन। त्यो भएको कारणले हामीले जुन हर्क साम्पाङजीले एउटा क्रान्ति ल्याउनु भयो, अब त्यसलाई यसो हेर्ने, ओहो हर्क साम्पाङको भिजन त राम्रो रहेछ त, आज 10 जना त्यो लाइनमा जालान्, ती 10 जनाले गर्दा अरू 10 जना आउँछन्, 20 जना हुन्छन्, 20 जनाले 40, यसरी विकास हुँदै जाने। यी नेताहरू पनि पचासौँ वर्षदेखि लडेरै आएका हुन्, यसरी गरेर आएका होइनन्, टिभीभित्रबाट आएका होइनन्। यिनीहरूले पनि क्रान्ति गरे, राणासँग लडे, राजासँग लडे, माओवादीसँग लडे, आपसमा लडे, आएर 50 वर्ष पछाडि प्रधानमन्त्री बने भने हर्क साम्पाङ पनि 2 दिनमै प्रधानमन्त्री बन्ने होइन। अब हर्क साम्पाङजी पिसिनुपर्छ, जेल हाल्लान्, ए गोली हानिदिन्छु भन्लान्, यो काम नगर भन्छन्, त्यो नगर भन्छन्, खोला नखन भन्छन्, ए हर्के ढुङ्गे भन्छन्, त्यतातिर लाग्ने होइन। त्यो त एउटा आफ्नो एउटा भिजन हो, आफूले सङ्घर्ष गरिराख्ने। ए मलाई यो गरे, ए मलाई यो, आज रवि लामिछानेको हेर्नु त, रवि लामिछानेलाई जेल हाले सिद्धियो भन्छन्, हिजो ओलीजीलाई जेल हाल्यो, ओलीजी सिद्धि, आज आएर प्रधानमन्त्री बन्नुभएको छ। माधव कुमार नेपालहरूले पार्टी छोड्दाखेरि एमाले सिद्धियो भन्छ, सिद्धियो सिद्धिएन नि भने मैले तपाईँलाई के भन्दैछु भने कोही जाँदा कोही सिद्धिने होइन, तर कुनै पनि नेता आउँछ भने नीति बोकेर आओ, नीति बोकेर आयो भने तिमीहरूलाई जनताले पत्याउँछन्, तिमीहरूको क्रान्ति हुनुपर्छ नीतिमा पनि, अनि तिमीहरूसँग कुटनीतिक हुनुपर्छ। उहाँ रविलाई जेल हाल्यो सिद्धियो गर्छन्, सोडी वाग्लेर ए गरेर आउँछन्, सिद्धियाउँछन्, मार्छन्, खोलामा झारेनन्, मदन भण्डारीलाई झारे, धर्मभक्तलाई हान्दै, गङ्गालाललाई हान्दै, धर्मभक्तलाई हान्दै, ओलीलाई हान्न खोजिरहेको थिए बचे, शेरबहादुरलाई हान्न खोजिरहेको थिए, यी सबै बचेर आएका हुन्, यसरी नै लडेर आएका हुन्। यिनीहरूले कहिले भने त 14 वर्ष जेल बस्दा के भयो होला कसैलाई भने यस्ता क्रान्ति। एउटा कुरा तपाईँ मिडियाहरूले पनि यो कुरा विचार गर्नु, फेरि राष्ट्रिय राजनीतिक बिना हुँदैन। स्वतन्त्र हर्क साम्पाङले खाका कोर्ने होइन, पार्टीको मान्छे गएर त्यहाँ पार्टी नभई हुँदैन राज्यका खाका कोर्नलाई। त्यो भएको कारणले हामीले नीतिगत तरिकाले जानुपर्छ। अनि दोस्रो नम्बर कुरा हर्क साम्पाङजीलाई म एउटा प्रश्न गर्छु, तपाईँ देशको लागि लड्नु हुँदैछ भने किन रुनुहुन्छ? छातीमा गोली खाँदा पनि हाँसेर जानुपर्छ त हर्क साम्पाङजी। तपाईँ नरोइकन काम गर्नुहोस्, तपाईँलाई कसैले मार्यो भने पनि तपाईँ के छोडेर जाने हो? नाम त छोडेर जाने हो नि, अरू के छोडेर जानुहुन्छ तपाईँले? तपाईँले नाम लिएर आएको नाम छोडेर जाने त तपाईँलाई त फ्याट्ट छातीमा गोली हान्ने भने त राम्रो, अर्को अर्कै जन्मिन्छ, ठुलो कुरा हुँदैन हर्क साम्पाङजी। तर तपाईँ देशको र यो जनताको लागि काम गर्नुहुन्छ भने कसैको आलोचनाप्रति तपाईँले जवाब दिन जरुरी छैन। हामीलाई हेरेर लास बनाएर कुदाए, बलात्कारी बनाए त हामी जेलमा गयौँ त हर्क साम्पाङजी, तपाईँ छुटाउन आउनुभयो? मैले तपाईँलाई फोन गरेँ, म कानुनसँग लडेँ, म आफू क्लिन भएँ, म निक्लेर आएँ त, मलाई सम्माननीय अदालतले दियो त। भने हामी देशसँग लड्ने र देशमा क्रान्ति गर्ने भने यस्ता गोली गट्ठा नेता जेल कानुन यस्तासँग हामीले डराउने होइन। हामीलाई भोलि कानुनले पकड्छ, लान्छ, जेल हाल्छ, अनि हामीलाई हेर्छ 2 महिना हो एउटा किन्ने भएछ भन्छ, छोड्छ। यसरी नै देशको लागि गर्ने हो। हामीले गोली खानुपर्छ यहाँ हर्क साम्पाङजी, हात खुट्टा काटिदिन्छन्, खोलामा हालिदिन्छन्, रुनु हुँदैन। तपाईँलाई सबले माया गरेको छ। फेरि तपाईँ रुन थाल्नुभयो, चिच्याउन थाल्नुभयो, आलोचनाप्रति चाहिँ तपाईँ खनिन थाल्नुभयो भने तपाईँ नेता बन्न सक्दैन। नेता बन्न आलोचना खेप्नुपर्छ, कूटनीतिक चाहिन्छ, रणनीति तपाईँको आफ्नो छँदैछ होला, र राजनीतिक हुन्छ, अनि राष्ट्रिय हुन्छ, अनि पार्टी खोलिन्छ, अनि ठाउँमा पुगेर देशका खाका खोर्न जानु न तपाईँ। अहिले नि बे गरेर रवि लामिछाने जस्तो रुने तपाईँ, लड्नु पर्यो त्यहाँ, काङ्ग्रेससँग लड्नुपर्छ, उनीहरू पार्टी हुन्, एमाले पार्टी हो, उसँग लड्नु, उनीहरू पनि लडेर आएका हुन्। ऊ रासपा अब लड्दैछ, राप्रपा छ भिजिलान्ते काम नलाग्ने, ऊ हाम्रो के अरे स्वीकार हो नि त, राउते साईले स्वीकार, आखिरी राउते साई नै रहेछ। यो गधा त राउते साई नै छ नि त। अरूलाई झोले भन्छ, अर्का सम्पाङका झोले भन्छ, बालेनका झोले भन्छ, ओलीको झोले भन्छ। यो कस्तो झोले? राजेन्द्र लिङ्गदेनको झोले होइन यो, यो भतुवा भिजिलान्ते ज्ञानेन्द्र साई भने हर्क साम्पाङजी खबरदार, पूर्वबाट किराँतीको उदय भएको छ भन्ने मान्छे हो म। आज यो देशको प्रधानमन्त्री पनि पूर्वकै हो, भोलि त्यो कुर्सीमा आएर पूर्वकै हर्क साम्पाङ बस्नुपर्छ भन्ने रवि चुडालको कुरा हो। बाबुरामले अँगालो मार्दा अँगालो दिने, स्वागत नेपाल जस्ता भिजिलन्तेले गरेर अँगालो मार्दा अँगालो दिने, बाटोमा हिँड्नेलाई अँगालो मार्ने, अनि हामी जस्तालाई चाहिँ गन्दै नगर्ने तपाईँ। हामी बिना तपाईँको राजनीतिक अधुरो हुन्छ पूर्वमा, यो कुरा विचार गर्नुहोस् हर्क साम्पाङजी। र अलिकति तपाईँले के विचार गर्नुपर्छ भने खबरदार, तपाईँलाई बार बार छ, तपाईँका लागि छाती फुटाएका छौँ, तपाईँलाई यो देशको प्रधानमन्त्री देख्न चाहन्छौँ, यो देशको एउटा राम्रो नेता देख्न चाहन्छौँ, विकास क्रान्तिको विकास ल्याउने हर्क साम्पाङ हो भनेर हामी देख्न चाहन्छौँ। बिचमा तुइने काम नगर्नु होला, भोलि हामी बर्बाद हुन्छौँ। हामी तपाईँहरू युवालाई निकाल्ने गर्दा आज तपाईँहरू चारतिर फर्किनु भएको छ, अनि बुढाहरूलाई किन गाली गर्ने?
सर ठिक छ, अब यहाँलाई प्रश्न रवि सर,
बुढाहरू बेकामे भन्दा त तपाईँहरू बेकामे हो। चारजना चारतिर फर्किनु, तपाईँहरूका फेरि अलग अलग छन्। टिकटकमा हर्ककाले बालनलाई गाली गर्ने, बालनकाले रविलाई, रविकाले हर्ककालाई, अनि यो तपाईँहरूको राजनीति हुन्छ यसरी?
ठिक छ सर, अब यहाँलाई एउटा प्रश्न सर।
एक ढिक्का भएर हिँड्नुहोस्, देशको लागि क्रान्ति र देशको नीति लिनु छ भने आफ्नो लागि लिने हो हर्क साम्पाङजी, अर्काका लागि होइन। मलाई यो हान्नु न कसैले गोली हान्छु भन्छन्, बाटो ढुकेर बस्छन्, घरबाट निक्लिँदाखेरि 7 जना 8 जना बसेका हुन्छन्, हेलमेटले हान्छन्। हामी हिँडिराखेका छौँ, लडिराखेका छौँ, त मर्यौँ भने कसका लागि मर्छौँ?
ठिक छ रवि सर, रवि सर, अब नि
कसका लागि बोलेका छौँ? देशका लागि बोलेका हौ नि त। त देशको लागि बोल्दा मर्नु पनि पर्छ हर्क साम्पाङजी, भन्नुहोस्।
अब यति बेला जुन एडिबीको लोनको कुरा छ, हाम्रो देशमा लोन नथपाउँ, अब लोनले हाम्रो देशलाई धेरै निरीह बनाइसकेको छ, गाह्रो अवस्थामा पुर्याइसकेको छ, यो एडिबीको लोन हामी स्वीकार गर्दैनौँ भन्दाखेरि हर्क साम्पाङको देशभक्त झल्कियो कि झल्किएन सर? त्यहाँ कसरी हेर्नुहुन्छ?
यस्तो सुन्नुहोस्, यता सुन्नु। सबैभन्दा ठुलो कुरा के हुन्छ भने हामीले बोलेर देखिँदैन, काम गरेर देखिन्छ। बुझ्नुभयो नि तपाईँले? अब हर्क साम्पाङले ठिक गरे ठिक गरेनन् भन्ने कुरा जनताले लिने हो, तपाईँले र मैले लिने होइन। त्यो भएको कारणले काम देखिन्छ। हर्क साम्पाङले ढुङ्गा बोके, घाँस बाँस कपास, ढुङ्गे मेयर भन्छन्, घाँस बाँस कपास लिनको लागि ढुङ्गा नबोकिकन घर बन्छ, बाटो बन्छ, खोलामा नगइकन पानी आउँछ, रुख नलगिकन घर बन्छ।
भन्दैन।
के खोयाको के को लागि बनाउनुहुन्छ घर? झ्याल ढोका के को बनाउनुहुन्छ भने घाँस बाँस कपास दिने भनेकै जङ्गल, पानी, ढुङ्गा, यी तिनवटा चिज प्राकृतिकसँग हामी खेल्ने हो।
काठ त चाहियो।
हामी पनि प्राकृतिक हो, हामी मरेपछि माटो हुने हो। त्यो भएको कारणले हर्क साम्पाङको सबैभन्दा राम्रो नियत भनेको तिमी माटोसँग खेल, तिमी माटैबाट उत्पन्न भएका हौ, प्राकृतिकलाई माया गर, धर्मलाई माया गर, आफ्नो नैतिकतामा आओ। हामी कमजोरी भएको कारणले हाम्रा नेताहरू पनि कमजोरी भएका हुन् भनेर हर्क साम्पाङको भिजन राम्रो छ त। यो कुरा जनताले बुझिदिनु पर्यो नि त। बुझ्दैछन्, कति नबुझ्नेले बुझ्दैनन्। र तपाईँको दोस्रो नम्बर कुरा के हुन्छ, मैले तपाईँलाई के भन्न आँटेको थिएँ भने जस्तो अब हामीले एउटा कुरा चाहिँ यसरी बुझ्नुपर्छ, यो बजेट सजेट भन्दा पनि अब हामीले के बुझ्नुपर्छ भने देशको सबैभन्दा दुईटा ठुला पार्टी आज गठबन्धनका सरकार दुई तिहाईमा छन्। सुन्नु नि फेरि, अब हामीले यिनीहरूलाई चाहिँ के गर्नुपर्छ भने तिमीहरू देशका सबैभन्दा ठुला पार्टी दुईटा एक ठाउँमा छौ, छिटो देशलाई विकास गर भनेर हामीले खेदो गर्नुपर्छ। र अब दोस्रो नम्बर कुरा, मेरो जिब्रो काटिदिनु तपाईँहरूले, होला काहीँ विकास भएको छैन होला, विकासको अवधि बढिराखेको छ, हर्क साम्पाङ जस्ताले आएर धरान बनाएका छन्, राज्यको एक रुपियाँ नलिकन भने विकास अब हुन्छ। तर तपाईँहरूले एउटा कुरा के विकास गर्न, 84 भित्रमा देश विकास पनि हुन्छ र 84 भित्रमा धेरै ठुला ठुला नेताहरूको अन्त्य पनि हुन्छ र प्रधानमन्त्री केपी शर्मा ओलीले यो काम गरेर देखाउनुहुन्छ र दुईटा ठुला पार्टीले हर्क साम्पाङको गाउँमा पनि बजेट पुग्नुपर्छ, झापाको गाउँमा पनि बजेट पुग्नुपर्छ, माथि अर्घखाँचीमा पनि पुग्नुपर्छ, महेन्द्रनगर धनगढीसम्म पुग्नुपर्छ। यो हामीले सरकारलाई दबाउ दिनुपर्छ, किनभने सरकारले बजेट छुट्याएपछि बिचौलियाले बर्बाद बनाउँछन्, यिनका अगाडि पछाडि पुग्ने छ नि डाम्नाहरू, यी डाम्नाले खाइदिने हो खर्लप्पै। भने हामीले सम्माननीय प्रधानमन्त्रीज्यूलाई के भन्नुपर्छ भने तपाईँले पठाइदिएको बजेट बिचौलियाले नखाओस्, योचोटि तपाईँले ध्यान दिनुपर्छ प्रधानमन्त्रीज्यू, देशको खाका कोर्नुपर्छ, किन तपाईँ पनि बुढो भइसक्नुभयो। अब प्रधानमन्त्रीज्यूले केही न केही गरेरै जानुपर्छ र 84सम्म गर्नुहुन्छ। हामीले कमरेड प्रधानमन्त्री केपी शर्मा ओलीलाई जहिले पनि यो कुरामा सम्मान गर्नुपर्छ। र राजनीति बडा डेन्जर हुँदैछ, दुईटा ठुला पार्टीहरू एकदम चुवाचो जोडिराखेका छन्, मिटिङ बसिराखेका छन्। यो पनि त हर्क साम्पाङले गर्दा होला नि त, यो आरामले गर्दा होला नि त।
हो। अब सर धरानमा नि
आज हर्क साम्पाङ नजन्मेको भए, रवि नजन्मेको, यी गतिला भएको भए यी जन्मिँदैन थिए। यिनले काम गरेका भए त हर्केको जन्म हुँदैन, बालेनको न मेरो, युट्युबको पनि जन्म हुँदैन, सबै आफ्नो आफ्नो काम गरेर खान्थे। बेरोजगारी भइयो, अर्थतन्त्र डमाडोल छ, कल कारखाना छैन, भागेर पनि विदेश जान्छन्, अनि सम्पूर्ण कुरा कि सरकारले बोझ उठाउनु परेको त सरकार पनि सुध्रिँदैन।
होइन, अब सर
सरकारलाई गाली गरेर केही फाइदा छैन।
धरानको विषयमा नि सर, धरानमा अहिले अब वडा नम्बर 4 मा जो एमालेका निर्वाचित वडाध्यक्ष हुनुहुन्छ धनबहादुर राई, उहाँलाई श्रमदान गरेकै बापत एमाले कारवाही गर्यो, हर्क साम्पाङलाई श्रमदानमा सघाएकै कारणले कारवाही गर्यो। अब उहाँ पनि त्यहाँ एमाले छोडेर स्वतन्त्र हुने लगभग फाइनल भइसक्यो।
यसमा के छ सर? श्रमदान गर्दाखेरि एमाले किन कारवाही गरे सर?
यस्तो सुन्नु न तपाईँ, म तपाईँलाई भन्छु, हिजो इलाममा चुनाव
त्यहाँको स्थानीय एमालेको व्यक्तिलाई सङ्गठनलाई प्रश्न चिन्ह छ।
हुँदा जुन हाम्रो मिलन लिम्बू चाहिँ हर्क साम्पाङसँग आएर अँगालो मार्दा र भोलिपल्ट चाहिँ उता गएर रासपा हुँदा कति आलोचना भयो। एउटा पार्टीको अध्यक्ष छुटेर जाँदा पार्टीले कारवाही गरिहाल्छ नि। अब स्वतन्त्रमा गए, हर्कलाई सपोर्ट भयो, पावर हुने भयो, हाम्रो पार्टीमा अलिक एउटा मान्छे घट्दा पनि पार्टीलाई त गाह्रो हुन्छ नि त होइन। त्यो भएको कारणले पार्टीले आलोचना गर्नु, पार्टीले कारवाही गर्न पाउनु, त्यो उहाँभित्र एमालेभित्र, काङ्ग्रेसभित्र, आफ्ना आफ्ना पार्टीभित्रको अधिकार हो। भोलि हर्क साम्पाङले पार्टी खोल्दा पनि कोही व्यक्ति त्यसरी गयो भने कारवाही गर्छ पार्टीले, त्यसमा हामीले ठुलो चिज मान्नु पर्दैन। अब होइन, गलत यस्तो हुन्छ क्या, गलत।
तर त्यो त गलत भयो नि सर, होइन?
अब ऊ एमालेमा थियो, एमालेमै बसेर एमालेका नेताहरूसँग मिलेर होइन हर्क साम्पाङको जस्तै दिमाग लगाएर गरेको भए त आज पार्टीमा बस्नेले पनि विकास त गरेका छन् नि त होइन, भने उहाँले गर्न सक्नु भएन।
होइन,
धरानका जनताले हर्क साम्पाङ आएपछि त्यहाँ अब सबै मेयरहरूलाई हेप्न थाले, कराउन थाले, चिच्याउन थाले, ओहो यार वडा अध्यक्षहरूलाई।
वडा अध्यक्षहरूलाई
अनि उनीहरूलाई डर लाग्न थाल्यो जनताको पनि। अब उहाँ घर, अब वडा अध्यक्षको ठुलो बिल्डिङ अगाडि घर खोला जाँदैछ, त्यहाँ गएर मान्छे खनेर धान रोप्न थाले। हेर्नु त बर्बाद हुँदैन त भने यो जनता एकछिन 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 मलाई बोल्न दिनु, यही हो लोकतन्त्र। जबसम्म तपाईँ आफ्नो अधिकार खोसेर लिन सक्नुहुन्न तबसम्म जनताको, केपी शर्मा ओलीजीले मेरो लागि ल्याएको लोकतन्त्र भन्नुभएको थिएन नि त, बीपी कोइरालाले बहुदल मेरो लागि ल्याएको भन्नुभएको थिएन, जनताको लागि ल्याएको हो। जनता सक्षम हुँदैछन्, बुझ्ने हुँदैछन्, जनता जान्ने हुँदैछन्, पार्टीहरू पनि भित्रभित्र ठुल्ठुला मिटिङहरू बसिराखेका छन्। अब कसरी अगाडि बढ्ने, साँच्चीकै हामीले बर्बादै गरेका रहेछौँ भन्ने कुरा पार्टीभित्र पनि भएको छ। पार्टी आफैमा राम्रा छन्, तपाईँका व्यवस्था आफैमा राम्रा छन्, त्यहाँभित्र भएका व्यक्तिले चलाउन नजान्दाखेरि यो घाटा परेको हो। त्यो पनि उहाँहरूले सुधार्नु हुँदैछ, सुधार्ने मौका पनि दिनुपर्छ। सबै कुरा गाली बेजती गरेर मात्रै पनि हुँदैन। देश चलाउन सजिलो छैन। हजारौँ देशका चाहिँ तपाईँका एनजिओ आइएनजिओहरू हुन्छन्, आर्मी पुलिसहरू हुन्छन्, सरकार हुन्छ, तपाईँका यत्रा यत्रा एम्बेसी छन्, सबैलाई मिलाएर मान्छेको शरीरको नसा जस्तै देशको नसा चल्छ। त्यहाँ मिलाउनको लागि त हर्क साम्पाङले अझै ट्रेनिङ गर्नुपर्छ, रविले गर्नुपर्छ, त्यतातिर जानुपर्छ।
सर अन्तिममा एउटा प्रश्न, अघिकै प्रश्न मैले यहाँलाई प्रश्न पारिदिनुहोस् भन्न चाहेँ। जस्तो श्रमदान गरेकै कारण एमाले कारवाही गरेको हो भने त्यो चाहिँ गलत हो होइन कि सही हो, के भन्नु?
अब तपाईँहरूले एउटा कुरा तपाईँ हामीले
होइन, तपाईँ हो कि होइन यति भनिदिनुहोस् न।
सुन्नु सुन्नु, त्यो त्यही एमालेको अध्यक्षलाई सोध्नु, उसले काम गरिदिएको भए आज श्रमदानमा जानै पर्दैन थियो, पहिले उसले किन श्रमदान गरेन त? ल पार्टीमा त्यत्रा राम्रा विधान लेखेका छन् एमालेमा, काङ्ग्रेसमा, प्रत्येक पार्टीमा विधान छन्। त्यो केपी ओलीको जिम्मा होइन नि, जितेर गएपछि ओडामा उसले पनि बरु ढुङ्गा बोक्दिएको भए त्यतिखेरै आज हर्क साम्पाङको जन्मै हुँदैन थियो।
अनि जितेकै हर्क साम्पाङ होइन, अनि गरिरहेको छ सर, अनि त्यही त गरे त। अनि हर्क साम्पाङको पालामा जित्नुभयो
ती वडा अध्यक्षहरू के हेरेर बसेका थिए योभन्दा अगाडि? अहिले पो आयो त हर्क साम्पाङ आएपछि ढुङ्गा बोक्न, बा जनताले ढुङ्गा हान्छन् कि भनेर डरले आए नि, परले त आएका होइन।
होइन, हर्क साम्पाङको पालामा जित्नुभयो कि त्यस पछाडि सहयोग गर्नुभयो उहाँले होइन, अनि त्यस पछाडि पार्टीले कारवाही गर्नु गलत होला नि त,
हर्क साम्पाङले जितेपछि गरे नि त, त्योभन्दा अगाडि नै गरिदिएको भए।
थिएन नि त अगाडि त उता
एमालेका वडा अध्यक्ष मेयर थिएन धरानमा,
होइन, उता उहाँ हुनुहुन्थेन नि त धनबहादुर राई चाहिँ,
त धनबहादुर राई पो थिएन त, अरू त थिए नि त, देशै एमाले थियो त, अहिले पनि एमाले नै छ त देशै हो।
खोइ त गरेन नि त, गरेन नि त, गरेन नि त।
त्यो नगरेको घाटा भुगत्नु पर्यो, अनि पार्टीले कारवाही गरिहाल्छ, 100% गर्छ, त्यस्तो नभन्नु, किनभने भोलि हर्क साम्पाङ
होइन, मैले तपाईँलाई के को सोधिरहेको छु सर, गलत भयो कि सही हो कि गलत हो त्यो?
अब उहाँले त्यहाँ जानुभयो, मेयर हुनुभयो, अब उहाँलाई अपच्य भयो, आफूसँगैको मेयर चाहिँ उहाँ ढुङ्गा बोक्दैछ, म चाहिँ के हेरेर बस्नु, उहाँलाई सरम पनि भयो होला। अब त्यहाँ राई र लिम्बू धेर छन् होइन, अब दुनियाँ गाली बेजती आउँछ, नाना भाती आउँछ, केही मजबुरी पनि हुन्छ, केही बाध्यता पनि हुन्छ, हरेक कुरा बुझ्नुपर्छ। अब अहिले हामीले झट्ट त्यसो नभनौँ, भोलि तपाईँले पहिला हर्क साम्पाङले चुनाव जितौँ अनि भनौँ न त, यहाँ त खेल हुन्छ राजनीतिकमा होइन। त्यसरी अहिले प्यात्ता पुत्ता हामीले बोलेर काम छैन। अब यो जुन चुनाव हुन्छ, चुनावमा हामीलाई थाहा हुन्छ हर्क साम्पाङको परिणाम त्यतिखेर निक्लिन्छ, जनताले कति चाहेका छन् भनेर। तर म चाहिँ हर्क साम्पाङजीलाई के भन्छु भने हर्क साम्पाङ चाहिँ क्रान्ति हो, डराउनु हुँदैन है। तपाईँले आलोचना गरे भनेर गिटार बोकेर ती जनतालाई गाली गर्ने, नेतालाई गाली, यो त तपाईँले हेर्नु, यो तपाईँ देशको लागि गर्नु हुँदैछ, कुनै व्यक्तिको लागि हो, यही व्यक्तिको लागि गर्ने भएर त हामी बिग्रेका हौँ त। अब तपाईँ अहिले देशको लागि गर्नु हुँदैछ भने देशको लागि गर्दा तपाईँले के सोच्नुपर्छ भने यस्ता एसएलआरका ताता गोली मलाई 50वटा आयो भने पनि यो स्टाइलले म 1 मिनट बाँच्छु भन्ने प्लानिङ तपाईँले गर्नु पर्यो।
बुझ्नुभयो नि? हिजो हाम्रा ती यो व्यवस्था ल्याउनका लागि ती दाजुभाइहरूले ताता गोली खाएका छन्। हर्क साम्पाङजी, राजनीतिकमा लडाइँ हुन्छ, आलोचना हुन्छ, मार्न खोज्छन्, यो त विश्वमै हुन्छ हर्क साम्पाङजी, यहाँ मात्रै गरेको होइन। तर मैले तपाईँलाई भन्न खोजेको आफ्नो पोइन्ट, आफ्नो एजेन्डा तपाईँले त्यो टेम्पूमा रिक्सामा माइक बोकेर हिँड्दाखेरि इन्डियन विस्तारवादीलाई गाली गर्दाखेरि सोचेका प्लानिङहरू गर्नु फेरि अहिले बिर्सिनु होला तपाईँले। फेरि आलोचना त तपाईँले त्यतिखेर पनि खेप्नुहुन्थ्यो, आयो बेला हर्के भन्थे तपाईँलाई, यो एउटा भाइले के गर्छ भन्थे, फलानाले के गर्छ, फ्रस्ट्रेसनले त आखिरी तपाईँले जन्मायो नि त।
होइन, हस् हस् सर, अब हामी अलिकति विषयान्तर गरौँ।
र एकछिन एकछिन, र म धरानका जनतालाई के भन्न चाहन्छु भने हर्क साम्पाङजीको कसैले आलोचना गर्छ भने हर्क साम्पाङका फ्यान्सले उसँग खनिनु भनेको तपाईँहरूले हर्क साम्पाङजीलाई बर्बाद बनाउनु हो, उसँग झगडा गर्नु भनेको हर्क साम्पाङको राजनीतिमा इफेक्ट पर्नु हो। कतिखेर हर्क साम्पाङले हात जोड्छ भनेर चाहिँ हात छोड्छ भनेर छेउमा उपमेयर बसेका छन् हातकडी लगाउनलाई। यो विचार गर्नु होला, ठिटो केटो हो, भर्खर 40-42 वर्षका भएका छन्, राईको छोरो भ्याँचा हान्दै भन्दा फेरि सिद्धियो त भाइ, त्यही चाहेका छन् मान्छेले है, होस् हर्क साम्पाङको भनेर।
अर्को सामाको कमजोरी खोजिरहेछन् है।
यो बुझ्नु होला। होइन, हर्क साम्पाङका कमजोरी त निकाल्छन् त, 84 भित्रमा धेरै थोक निकाल्छन्, हर्क साम्पाङलाई त चाकाबाट धुवा निकालिदिन्छन् अझै, अहिले त निक्लेकै छैन हर्क साम्पाङको। यो त राजनीतिक पो हो त, यहाँ त त्यो सिलौटोमा मसला पिस्ता कसरी बच्छ अनि आमाका चुरा बच्छन् नि त्यो सिलौटोमा पिस्ता, त्यसरी नै उता मसला पनि बनिराखेको छ, लोहोरालाई पनि चोट, सिलौटोलाई पनि उता पल पनि गइराखेको छ।
छिर्लिङ छिर्लिङ छर्लङ।
अनि यस्ता आउँछन्, तपाईँको हात्ती हिँड्दै गर्छ, कुकुर भुक्दै गर्छ, बिजुली चम्किँदै गर्छ, तर नीति भनेको चाहिँ आफ्नो लागि हुन्छ हर्क साम्पाङजी, र देशको लागि तपाईँ लड्नुभएको भने डराउने कोहीसँग कुरा छैन।
ल ल
र तपाईँले कुनै नेता, तपाईँले नेता प्रधानमन्त्री कसैलाई गाली गर्ने काम पनि छैन, तपाईँले आफ्नो एजेन्डा लिएर आउनुभएको छ, एजेन्डा तेर्स्याउने प्रधानमन्त्रीज्यू म त आएँ त, गृहमन्त्रीज्यू म त आएँ त, अर्थमन्त्रीज्यू म त, जनताले देख्छ नि त, तपाईँले ल्याइदिएका काम गरेनन् भने दिनु पर्यो स्थानीयलाई भनेर जनताले अनि आवाज उठाउँछन्।
हस्, अब यति बेला अलिकति विषयान्तर गरौँ सर होइन। यति बेला अब रूपन्देही जिल्लामा उपनिर्वाचनको चुनाव भइरहेको छ। त्यहाँ चाहिँ विशेष गरी रविलाई कारागार पठाएको कारणले गर्दाखेरि त्यसको बदला चाहिँ घन्टीमा रासोपामा हामी भोट हालेर दिन्छौँ भनेर त्यहाँको जनताले प्रतिबद्धता जनाएको भन्ने समाचारहरू आयो। अब विशेष गरी रासोपाबाट सागर ढकाल जो डडेलधुरामा चाहिँ शेरबहादुर देउवासँग पराजित हुनुभएको व्यक्ति, उहाँ पनि लड्दै हुनुहुन्छ। उहाँको यति बेला चर्चा परिचर्चा भइरहेको छ। रासोपाको यो रासोपामा उम्मेदवारको लर्को लागेको भन्ने समाचार पनि आएको छ। हस्ताक्षर कार्यक्रम पनि रासोपामा भइरहेको छ। रविलाई छुटाउनको लागि जनदबाब, सरकारलाई दबाब दिइरहेका छन्। यसमा कसरी हेर्नुहुन्छ? यो निर्वाचनबाट जाउँ त के भन्नुहुन्छ?
त्यो तपाईँको बाटामा बसेर कागज साइन गराएर बाटामा हिँड्ने पब्लिकले साइन गर्दैमा रविलाई निकाल्ने होइनन्। रवि हाल्नै नपर्ने मान्छेलाई जेल हालेका छन्। अरू खरबौँपति लुटेराहरू र माधव कुमार नेपाल जस्ता धलौटीमा निक्लेका छन्। यो एउटा भ्यागुताको कथा जस्तो गरेर तपाईँहरू कन्ट्याक्ट नपाए जस्तो दिनै पछि आएर मलाई नजिस्काउनुहोस् होइन। सबैभन्दा ठुलो कुरा हामीले के बुझ्नुपर्छ भने त जनता त हिजो त 21 सिटको पार्टी हुँदाखेरि रवि गृहमन्त्री हुँदा ज्ञानेन्द्र साई जस्ता बौलाहरू गएर राजीनामा माग्थे त, 3 महिना संसदै चल्न दिएनन् त।
होइन, जनताको प्रश्न हो यो।
त्यतिखेर त तपाईँहरूले रविलाई नि गाली गर्नु हुँदै त रविले खराब गरेको भनेर। अहिले फेरि रविको टार्गेट लिएर किन आउनुहुन्छ तपाईँहरू? यहाँ सुन्नुहोस्, मैले तपाईँलाई के भन्दैछु भने रवि लामिछाने, सुन्नु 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 सुन्नु, रवि लामिछाने भनेका बर बादशाह हुन्, नारी रहेछन्।
होइन, हामी जनताको पक्षमा, जनताको प्रश्न उठाएका छौँ सर।
अब उनको पार्टी के हुन्छ, कति ठाउँ टुक्रा हुन्छ, के के हुन्छ, उहाँ सोडी वाग्ले जस्ता एनसिसीका मतियारहरू चाहिँ उहाँ गगन थापाले पठाएर अनमत्थ भएर बसेका छन्, उहाँ मुकुल ढकाल जस्ता चुकुल फुस्केका। अब यहाँ तपाईँको के छ भने रवि लामिछाने निक्लिन्छन्, राजसभाका 3-4 जना व्यक्ति जेल जान्छन्,
को को जान्छन् भन्नुहोस् त?
सोडी वाग्ले जेल जान्छन्।
किन जान्छन्?
सुन्नु न यता, अब किन जान्छ त समयले बताउँछ। सोडी वाग्ले, मुकुल ढकाल अनि अर्को त्यो फाइनेन्समा एउटा कुरा आइराखेको छ जुन सभापति छन् अहिले, उहाँको नाम उहाँको।
कार्यवाहक सभापति,
यहाँ तपाईँले एक सेकेन्ड तपाईँ बुझ्नु न यार, एक सेकेन्ड बुझ्नु, तपाईँ मेरो कुरा सुन्नु क्या, तपाईँले सोधिसक्नुभयो।
फाइनेन्स होइन, ट्राभल एजेन्सी।
माओवादी पार्टीले कति सिट ल्याएको थियो?
माओवादी 32 सिट छ त अहिले।
यो देशै माओवादी बनेको थियो त। यही हो गणतन्त्रको पिता भनेर प्रचण्डलाई अगाडि मुकुटो लगाइदिए। प्रचण्डलाई पनि त जन्माएको आज सेलाइदिए, रवि पनि यसरी नै जन्मेको सेलाइदिन्छन्। मान्छे फर्स्ट स्टेसनमा मात्रै खोलिदिउँ न एउटा पार्टी राखिदिउँ अध्यक्ष रविलाई, जनता त्यता गएर हाल्छन्, कमसेकम मण्डलेसँग त जाँदैनन् भनेर खोलिदिएको पार्टी हो रासपा। बुझ्नुभयो नि? मण्डलेतिर जान्छन् भनेर खोलिदिएको पार्टी हो रासपा।
जनता फ्रस्ट्रेसनका 12 लाख त्यो पार्टीमा गए। अब को पार्टी गए त, को व्यक्ति गए त?
कसले खोलिदिएको?
मङ्गल ग्रहबाट, सियाचिन पृथ्वीबाट, चन्द्रमाबाट आएका मान्छे त गएन। तिनी काङ्ग्रेस, एमाले, माओवादी भित्रका गए। ती व्यक्ति को गए? सोरी वाग्ले जस्ता, सुन्नु पब्लिक पनि त्यही काङ्ग्रेसैबाट गए, एमालेबाट गए, माओवादीबाट गए। हिजो माओवादीमा कोबाट गए? काङ्ग्रेस र एमालेबाट गए। भने यी फ्रस्ट्रेसनले जन्माका पार्टीहरू हुन्। यी भनेका चाहिँ हाम्रा ठुला पार्टीका कतिखेर यिनलाई पङ्क्चर गर्ने, कतिखेर फेरि हावा भरेर चलाउने भन्ने कुरा उहाँहरूको हातमा छ।
ठुलो पार्टीको हातमा छ।
अरू कसैले केही गर्न सकिँदैन।
त्यो भएर जे गरे त्यही मान्नु परिरहेको छ।
ठुलो पार्टी भन्नाले फेरि काङ्ग्रेस आउँछ नि। फेरि रविले जति पनि फाइल खोलेका छन् अहिलेसम्म काङ्ग्रेसका नेताका मात्रै नाम आएका छन्, एमालेका देखाउनु न मलाई कसको नाम आएको छ।
त्यही त,
रविले जतिजनाको फाइल निकाले काङ्ग्रेसका नेताको मात्रै नाम आउँछ।
जसले गर्दा सरकारी परिवर्तन पनि भयो भुटानी शरणार्थी। अब सर प्रश्न चाहिँ नि, रूपन्देही जिल्लामा सागर ढकाल चाहिँ राजसभाबाट उठ्ने भन्ने
भने कहाँबाट सागर ढकालले जित्ने भनेको यो एउटा त्यो बाटाको हर्क साम्पाको लागि राख्नु त साइन कति आयो अरे रासपाको?
प्रश्न आइरहेछ।
50 लाख होइन? हर्क साम्पाको कोर्नु त 1 करोड आउँछ, मेरै गएर कोर्नु न बाटामा 50 लाख त मेरै आउँछ।
रासपा
बाटामा हिँड्ने मान्छेलाई साइन गराएर यो हुने देश बन्ने भए, नेता बन्ने भए त अनि म पनि बन्नुपर्ने त। नेपालमा सबैभन्दा धेरै भ्युज जाने मेरै हो।
होइन, देश बन्ने होइन, होइन देश बन्ने भन्दा पनि त्यो एउटा जनदबाब हो होइन।
जनदबाब कसरी हुन्छ, कुन तरिकाले?
प्रतिशोध होइन, पहिला प्रश्न होइन, प्रश्न पनि सुन्नु न सर पहिला।
एक सेकेन्ड, एक सेकेन्ड, तपाईँले रासपा पार्टी सुन्नु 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 सुन्नु, मैले तपाईँको सबै कुरा सुनिसकेँ कि सागर ढकाल उठे यी गफ हुन्।
होइन त्यो होइन, त्यो म तपाईँलाई अर्को प्रश्न जोड्दैछु, म अर्को प्रश्न जोड्दैछु।
हिजो पनि उठेको थियो सागर ढकाल, कसले भोट दिन्छ सागर ढकाल?
रासपाले कसरी त्यहाँ अगाडि बढ्ला? रासपालाई नागरिकले जिताउन चाहेका छन् कि भन्ने प्रश्न पो हो त।
होइन होइन होइन, रासपा अब अगाडि बढ्दैन।
कसले जित्छन् त त्यसो भए त्यहाँ?
सुन्नु, काङ्ग्रेस र एमाले छन् त जहाँ पनि 84 पनि काङ्ग्रेस र एमाले कुदाउने हो।
काङ्ग्रेस एमाले फेरि जित्छन्?
मेरो जिब्रो थुत्दिनु फेरि, म आज रियल बोल्दैछु। 89सम्म काङ्ग्रेस र एमाले चलाउँछ, त्यसपछि यिनै काङ्ग्रेसका भित्रका युवाहरू आएर, केही नयाँ युवाहरू आएर 89 पछाडि चाहिँ एउटा प्रत्यक्ष प्रधानमन्त्री नभए राष्ट्रपति भेटिन्छ भन्ने आश छ मलाई।
होइन सर, जनताले नि त्यो काङ्ग्रेस हेर्नु सुन्नु न, नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम मुछिए काङ्ग्रेस, टेरामक्समा मुछिए।
जनता कहाँ छन्? 90 लाख विदेशमा छन्।
अब अहिले नयाँ जुन विषयहरू नक्कली यो के भन्छ भिजिट भिजाहरू आइरहेको छ, अब एमालेका पनि त्यस्ता धेरै छन्, गिरिबन्धुहरू आए, अब फेरि पनि जनताले त्यस्तालाई जिताउँछन् है।
सुन्नु न यता, तपाईँ कस्तो कुरा गर्नुहुँदैछ? अब अहिलेका हाम्रा जुन पुराना नेता छन् कि 40 वर्ष अगाडिको राजनीति गर्छन् टेक्नोलोजीको जमानामा, उनीहरू पनि राजनीतिक चेन्ज गर्दैछन्। जो रवि लामिछानेलाई कसले जन्मायो त? काङ्ग्रेसले जन्माएको होइन? रासपाको घन्टी कसले? मुकुल ढकालले बनाएको होइन? रासपाको 27वटा विधान मुकुल ढकालले लेखेको होइन? 4जना कोठाभित्र बसेर त्यो जग्गा कसले दिएको? रवि लामिछानेको अमेरिकाबाट किनेर ल्याएर बनाएको, किनेको जग्गा हो त्यो। त्यो भवन कसले बनाइदियो? कुनै पनि नेपालका पार्टीले आफ्ना घरबाट ल्याएर पैसा ल्याएर ती पार्टी आफ्नो पार्टी प्यालेस बनाएका छैन। नेपाली जनताको कर, नेपाली जनताको सम्पत्तिले बनाइएको हुन्छ। बुझ्नुभयो नि तपाईँले? कुनै पनि पार्टीले आफ्नो घर खेत बेचेर ल्याएर पार्टी अफिस खडा गरेका छैनन्। बुझ्नुभयो नि तपाईँले? त्यो भएको कारणले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने रवि लामिछाने र माओवादी भनेका बनाइएका पार्टी हुन्। फ्रस्ट्रेसन जन्मिए, अब फ्रस्ट्रेसन त्यता घुसाइदिउँ भने त्यता घुसाए, अब यताबाट घुमाएर यताउता नचाएर लास्टमा देश चलाउनु छ नि त हौ, पार्टी चलाउने हो नि त, देश चलाउनु छ। यहाँनिर देशको त्यो कुर्सीमा गएर बस्नु छ।
माओवादी र रासपाले देश चलाउन सक्दैन
कसरी सक्ने भयो? अनि यत्रो देशै माओवादी भएको प्रचण्डले आज केही पास गर्न सक्यो? सिन्धुपाल्चोकमा 600 जना मान्छे सायाम मारिए। प्रचण्डले ती भोका नङ्गालाई कपडा दियो, उसको लागि लड्ने नेपाली जनतालाई केही गर्यो, अपाङ्गलाई केही गर्यो, तिनका बच्चालाई केही गर्यो प्रचण्डले, भिजिलान्तेले? गणतन्त्र यो देशमा आएको छ, नामको गणतन्त्र दिएर हुन्छ? गणतन्त्र तु ल्याइदिएको होइन, कसले ल्याइदिएको गणतन्त्र हो? गिरिजा प्रसाद कोइरालाले ल्याइदिएको। प्रचण्डे चोरले ल्याएको गणतन्त्र हो। हावा बोल्ने इन्डियाको बाइबल किताब र तपाईँका हाम्रा जनजाति आदिवासी मूलवासी र दलितका छोराछोरीहरूलाई ल्याएर पढ्न नदिकन काँधमा एसएलआर थमाएर गाई र गोरुको मासु खुवाएर चाहिँ एउटा नेपालीले अर्को नेपालीलाई मार्न लगाएर आफू बन्नका लागि आएको प्रचण्डे। धेर बोल्नुहुन्छ तपाईँ मिडिया दाजुभाइहरू।
सर। यति बेला सर एउटा प्रश्न, केपी शर्मा ओली 14 वर्ष के कारण जेल बसे?
अब के कारणले बसे? अब उहाँलाई अब त्यो ज्यान मारो भने त्यतातिर हाले, त्यतिखेर दरबारियाहरूले टेन्सन हरेक कुराहरू मुद्दा। अब रविलाई कसरी हाले? त्यसरी नै हाले ओलीजीलाई।
होइन जेल उहाँलाई
सुन्नु सुन्नु, जोसुकै शासक होस् हाल्ने नि त्यसरी। ओलीजीलाई पनि हालिदिए, शेरबहादुरलाई पनि जिब्रो खाटिदिए हालिदिए, सबैलाई हाल्छ नि हाले। ऊ रवि अहिले हालिए, होइन? धर्मभक्त मरे, गङ्गालाल मरे, दशरथ चन्द्र ठाकुर मरे, शुक्रराज जोशी मरे, मदन भण्डारी मरे, वीरेन्द्रको हत्या भयो, राजा महेन्द्रले मेरो देशबाट तेरा सब बङ्कर उठा भनेर इन्डियालाई भन्दा राजा महेन्द्रको हत्या भयो। अब नेपाली जनतालाई म लोकतन्त्र दिन्छु भन्दा राजा महेन्द्रको हत्या भयो। राजा महेन्द्रका पालामै कल कारखाना इन्डियाले खारेज गरायो। तपाईँहरू बुझ्नुहुन्न भने यो देशमा लोकतन्त्र ल्याउँछु र म नेपाली जनतालाई बराबर अधिकार दिन्छु भन्ने मान्छेले कि गोली खानुपर्छ कि खाल्टामा पर्नुपर्छ। होसियार राख्नुहोस् हर्क साम्पाङजी पनि।
अब रवि लामिछानेलाई यसरी प्रतिशोध साधियो भनिन्छ। अब काङ्ग्रेस एमालेका व्यक्तिहरूलाई जुन केसमा मुसिए पनि तिनीहरूलाई
तपाईँलाई म एउटा कुरा भनौँ, एकछिन सुन्नु सुन्नु सुन्नु।
छोडियो भन्छन्। होइन, प्रश्न सुन्नु सर, पहिला प्रश्न सुन्नु न, हेत्तेरी।
जब रवि लामिछाने र हर्क साम्पाङको कुरा भन्दा तपाईँ अहिले तत्कालका प्रधानमन्त्रीको कुरा सुन्नु, कुन नेपालीलाई थाहा छ? यहाँ बिचमा इन्डियाबाट आरएसएस र रका एजेन्ट आएर प्रधानमन्त्रीलाई नि सत्ता परिवर्तन गर्छ नभए तँलाई खरानी बनाइन्छ भन्दा प्रधानमन्त्रीले कसैलाई सुनाए?
होइन, प्रश्न
एक्लै लडेन, आएका थिएनन् रका एजेन्ट? त्यो तपाईँहरू मिडियालाई थाहा छ यो कुरा? कसरी आन्दोलन भयो नेपालमा? पूर्वका पागल पश्चिमका पागल कसरी भेला भए? प्रधानमन्त्रीले यो कुरा भने यहाँ राजा ल्याउन खोज्दैछन्, व्यवस्था परिवर्तन ल्याउन खोज्दैछन्, म एमालेको झोले हो, म जनताको झोले भनेर एक्लै निक्ले। कसैले प्रशंसा गर्यो?
एक्लै निक्लेनन्, एक्लै निक्लेनन्।
को आएको थियो रको एजेन्ट? तपाईँहरू मिडियालाई थाहा छ? हिजो आज पनि गराउँछु तपाईँको चाइनिज एम्बेसी र इन्डियन एम्बेसीमा हाम्रा प्रधानमन्त्रीले झुक्नु पर्ने? म झुक्दिनँ भन्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको ज्यान लिन खोजियो। थाहा छ तपाईँलाई? त्यसलाई भन्छ कूटनीतिक। मरेनन् नि, छन् नि भने यस्ता हुन्छन्, पेलिन्छन्, पेलाउँछन्। यो नेपालको राजनीतिक हामी नेपालभित्र गरौँ, विदेशी शक्तिलाई घुस्न नदिउँ। हस्, यति भन्दै म बिदा लाग्छु।
होइन, प्रश्न छ सर, एउटा प्रश्न छ यहाँलाई।
के प्रश्न गर्ने तपाईँहरूले?
होइन, यति बेला तपाईँले नि, होइन, ठिक छ, ठिक छ, मैले तपाईँलाई हावातालको प्रश्न होइन, जनताको प्रश्न।
हावातालका प्रश्न लिएर आउनुहुन्छ? सही ल्याउनु, जे सत्य छ त्यही बोलौँ।
मैले तपाईँलाई त्यही त, मैले तपाईँलाई जनताको प्रश्न सोध्नु
तपाईँले सुन्नु सुन्नु, तपाईँले एउटा राम्रो सुन्नु सुन्नु, तपाईँले एउटा राम्रो काम गर्नुभयो भने नि ओहो सेवा खोले राम्रो काम गर्यो है एउटा चाहिँ भन्नुपर्छ, चाहे तपाईँहरूका 100वटा नराम्रा काम।
होइन, ठिक छ,
हिजो माधव कुमार नेपाललाई लगेर जेल हाल्दा कुनै मिडिया बोलो हाल्नुपर्छ प्रधानमन्त्रीजी भनेर प्रेसर दियो, प्रधानमन्त्रीलाई तेरो पार्टी फुटाइदिन्छु भनेर धम्की गयो, लास्टमा धलोटीमा निक्ल्यो माधव कुमार नेपाल।
मैले प्रश्न होइन,
त्यो कुरा कसैले प्रधानमन्त्रीलाई बिन्दामा भनेको छ?
मैले प्रधानमन्त्रीलाई गाली नै केही भनेकै छैन। तपाईँ फोकटै हामी पत्रकार प्रश्न उठाउनुहुन्छ क्या?
मैले त्यो भनेको होइन क्या, तपाईँले भन्नुभएको छ भनेको होइन। जुन सामाजिक सञ्जालमा त आमा दिदी बहिनीका गाली गर्छन् त, लास कुदाउँछन् त, चप्पलले हामीलाई त्यति गर्दैन, त्यो पनि राजनीतिक होइन।
अनि
रविलाई जेल हाल्नु राजनीतिक होइन हो।
राजनीतिक हो,
अनि त्यो कसको राजनीतिक हो भन्दा गगन थापाको, कैलाश सिरोहियाको, आर्जु देउपाको, तपाईँको विनोद चौधरीको, यस्ता यस्ताको राजनीतिक हो। तपाईँहरू भन्नु न किन काङ्ग्रेसका यी व्यक्तिले रविलाई जेल हाल्दैछ भनेर? तपाईँहरू मिडियाको के काम हो? सबै कुरा हामीले बोल्दिने, तपाईँहरू बस्ने, खोलेर बोल्नु न। गगन थापाले त्यो जुन 3 महिना बहिष्कार गरेको त्यो संसद नेपाली जनताको सिंहदरबार, ओलीलाई गाली गरेर हुन्छ? ओलीजीले के भन्नुभएको थियो? गिरिबन्धुमा मेरो नाम छ भने हाल मलाई पनि जेल भन्नुभएको थियो। गगन थापाले चलाउन नदिएको होइन, तपाईँको उनले सुनिल शर्माले चलाउन नदिएको होइन, त्यहाँका भित्रका ती 90 वटाले चलाउन नदिएका होइनन्।
हो, ठिक छ। तपाईँले भन्नुभयो केपी,
नाम लिएर भन्नु, कसले हाल्यो जेलमा?
होइन, तपाईँले भन्नुभयो केपी शर्मा ओलीलाई गाली किन गर्छौ भन्नुभयो कि अब राजनीति हो, गर्छन् त।
सुन्नु सुन्नु, एकदम एकदम सुन्नु सुन्नु, त्यो होइन, ए होइन, त्यो त तपाईँलाई पनि जेल हाल्दैन नि शब्द सुनेर।
तपाईँले भन्नु भएन अघि, होइन, आमा बाउको गाली गर्छन्, जेसुकै गर्छन्।
कसैले आमा बाबुको गाली गर्ने काम छ? छ कुनै संविधानमा लेखेको?
त्यसो भए एउटा प्रश्न आयो अन्तिम
कसैको लास कुदाउन संविधानमा? सुन्नु, के देखाउने के नदेखाउने, के बोल्ने के नबोल्ने। हामीले जनता हौ, नेताको आलोचना गर्न मिल्छ र नेतालाई कठालामा पक्रेर ल्याएर भुइँमा बजार्न पनि मिल्छ। तर तिनका आमा दिदी बहिनीको गाली गरेर, तिनका परिवारको चरित्र हत्या गरेर के हो त्यो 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 शब्द के हो आमाको?
सर, अन्तिममा
त्यो के शब्द हो? हर्क साम्पाङलाई कसैले गर्यो भने मा कसम म मिएरै खान्न भन्छ हर्क साम्पाङले। बुझ्नुभयो नि तपाईँले? आलोचना खप्न सिक साथी हो। आमा दिदी बहिनीको गाली गर्छन्, तपाईँ ठिक गर्छन् भन्नुहुन्छ, गर न नेपाली गाली गर, भतुवा भन, भिजिलान्ते भन, गधा भन, चोर भन, तिमीहरूले देश रित्यायो भन। उसका आमा बुढी छोरा छोरीले के गरेका छन्
होइन, त्यस्तो पनि नभनौँ। तपाईँले जुन कुराहरू भन्नुभयो नि, चोर गधा भाते, यस्तो यस्तो कसैलाई यस्तो।
त्यो भन्न पाइयो, त्यो दिएको छ हामीलाई। नेपाली गाली होइन, बाहरूले सिकाएका हुन् हामीलाई। धेर गाउँ ठुलो भने भतुवा भात खान आइज, जतै घरमा गर खा भन्थे, धेर घुम भने भिजिलान्ते भयो यो भन्थे। यी हाम्रा बाबुआमाले नि सिकाएका गाली। यतिको समय हामीलाई क्रस कसैले गर्न सक्दैन।
आमाको गाली गरिदिने, दिदी बहिनीको गाली, तपाईँलाई पनि कसैले गाली गर्न मिल्दैन, गऱ्यो भने तपाईँले बकैदा त्यसलाई जेलमा हाल्न सक्नुहुन्छ।
हस्, धन्यवाद।
हस्, यति भन्दै म बिदामा।